हाम्रो नेपाली संस्कार अनुसार अब घरमा श्रीमती हुँदाहुँदै सम्बन्धमा अर्को सम्बन्धमा रहनु राम्रो त होइन, तर पनि अब यो पूर्व युवराज पारस पहिलेदेखि यस्ता सम्बन्धमा बस्न रुचाउने भएको भएर यो उसको निजी मामिला हो जस्तो लाग्छ मलाई।
हिँड्न त पाइहाल्छ नि, सबै नेपालीहरू हिँड्न पाइहाल्छ नि हैन।
अब प्रजा कुन, राजा कुन, युवराज कुन, जिउने अधिकार सबैलाई समान रहन्छ, एउटै हो। अब उहाँहरू हिँड्ने तरिकामा अलि राम्रोसँग हिँडिदियो भने भोलि नराम्रो नहोस्, त्यही नै भनाइ मेरो त।
अब नेपालबाट राजतन्त्र गइसकेको अवस्था हो, त्यो हुँदाखेरि अब भूपू युवराज पारसलाई पनि व्यक्तिगत स्वतन्त्रता छ, कोहीसँग घुम्ने हिँड्ने त्यो उसको छुट छ। तर पनि अब राजावादीहरूलाई उनीहरूको चाहिँ हिरो त्यसरी नहिँडियो भन्ने लाग्नु स्वाभाविक हो, तर व्यक्तिगत स्वतन्त्रता मान्छेको हुन्छ, अब त्यसमा त हामीले भन्ने केही पनि छैन।
कसैले लुकाएर गर्छन्, कसैले खुलाएर गर्छन्। उहाँ सोनिका चाहिँ त्यसै पनि खुलाएर गर्ने भएको हुनाले उहाँले अब उहाँ भाइरल हुन चाहेको पनि हुनसक्छ।
आँधीखोला टिभी।
नमस्ते दर्शकबिन, आजकल सामाजिक सञ्जालमा धेरै मानिसहरू अर्थात् धेरै प्रयोगकर्ताहरू छन्। साँच्चै भनौँ भने त इन्टरनेट बिना त मान्छेहरू बस्नै नसक्नेसम्म पनि भइसकेका छन् र दिन प्रतिदिन सामाजिक सञ्जालमा धेरै किसिमका भिडियोहरू भाइरल भइरहेका छन्। कहिले के कुराले बजार तताइरहेको हुन्छ भने कहिले के कुराले। तर सधैँजसो चर्चामा आइरहने चर्चित युट्युबर तथा मोडल सोनिका रोकायाको कुरा गर्नु पर्दा त उनी एक फराकिलो सोच र समाज परिवर्तनको लागि लागि परिरहने एक स्वतन्त्र विचार भएकी नारीभन्दा फरक नपर्ला। उनले विशेष गरी समाजमा पिछडिएका कुराहरूलाई आफ्नो युट्युब the सोनिका सो मार्फत खरो रूपमा उतारेको पनि देख्न सकिन्छ। अझ भनौँ त यस्ता कति ठाउँमा गएर पनि उनले दिनदुखीलाई आर्थिक सहयोग गरेको पनि हामीले देख्न सकिन्छ भने कहिले सोनी टिभीको चर्चित कार्यक्रम द कपिल शर्मा सोमा गएर कपिल शर्मासँग अन्तर्वार्ता लिई चर्चामा आइरहेको पनि हामी सामाजिक सञ्जाल मार्फत देख्न सक्छौँ। त्यसै गरी आजकल भने केही दिनदेखि यता पूर्व युवराज पारस शाह र चर्चित युट्युबर तथा मोडल सोनिका रोकायाको सम्बन्धको विषयले बजार तताएको छ। अर्थात् उहाँहरू दुवैजनाको भिडियो सामाजिक सञ्जालमा छ्याप छ्याप्ती छ भने कति मानिसहरूले यो सम्बन्धलाई राम्रो पनि भनेका छन् भने कतिपयले नराम्रो कमेन्ट्स पनि गरिरहेका छन्। तर केही राजा समर्थकहरूले पूर्व युवराज पारस शाहलाई सम्झाइरहेको पनि भिडियोमा देख्न सकिन्छ र जसको जवाफमा पारस शाहले हामी सबै एउटै हौँ, सबै नेपाली हौँ भन्नुभएको छ। हेरौँ के भन्छन् त जनताहरू। हेलो एन्ड दर्शन, नमस्ते। आँधीखोला टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरू, आज हामी अत्यन्तै विशेष कार्यक्रममा छौँ। हिजो मात्रै एउटा भिडियो भाइरल भएको थियो पूर्व युवराज पारस शाह र चर्चित युट्युबर तथा मोडल सोनिका रोकायाजीको, र आज उहाँहरूको भिडियो चाहिँ अत्यन्तै भाइरल भएको छ। सबै दर्शकहरूले चाहिँ हेरिसक्नु भयो होला, सम्पूर्ण जनताहरूले हेरिसक्नु भएको होला। आउनुहोस्, यो भिडियोको बारेमा चाहिँ के भन्नुहुन्छ हाम्रो दर्शकहरू होइन, जनताहरू के भन्न चाहनुहुन्छ, आउनुहोस् बुझ्न जाउँ त। ल आउनुहोस्, पसलमा दाइ हुनुहुन्छ, उहाँलाई सोधौँ। एक्सक्युज मी दाइ, हजुरलाई एउटा कुरा सोध्न मन लाग्यो है, सोध्न पाइन्छ त?
हजुर, पाइन्छ।
पाइन्छ है। हजुर सामाजिक सञ्जालमा कतिको आबद्ध हुनुहुन्छ, कतिको हजुरले फेसबुकहरू?
अब अहिले सबैले सामाजिक सञ्जाल चलाउँछन्, त्यसमा मैले पनि चलाउँछु।
हजुरले पनि चलाउनु गर्नुभएको छ। अनि हिजो मात्रै एउटा भिडियो भाइरल भएको छ, हजुरले देख्नु भएको छ या छैन?
हजुर, कुन भिडियो होला?
एउटा चाहिँ हाम्रो पोखरामा है पूर्व युवराज पारस शाह र चर्चित युट्युबर तथा मोडल सोनिका रोकायाको एउटा भिडियो हजुरले हेर्नु भएको छ या छैन?
हजुर, हेरेको थिएँ।
हेर्नु भएको थियो। अनि उहाँहरूलाई चाहिँ सँगसँगै देखिएको छ पोखरामा होइन, र भनौँ न अब अन्य विभिन्न ठाउँहरूमा पनि उहाँलाई लगभग प्रायःजसो सँगै देखिएको छ। अब तर उहाँहरूको एउटा राजा समर्थक होइन, उहाँहरू चाहिँ के भन्नुहुन्छ भन्दा यसरी खुल्लम खुल्ला नहिँदै हुन्थ्यो भनेर भन्नुभएको छ। यसमा चाहिँ तपाईँको धारणा के छ?
अब नेपालबाट राजतन्त्र गइसकेको अवस्था हो, त्यो हुँदाखेरि अब भूपू युवराज पारसलाई पनि व्यक्तिगत स्वतन्त्रता छ, कोहीसँग घुम्ने हिँड्ने त्यो उसको छुट छ। तर पनि अब राजावादीहरूलाई उनीहरूको चाहिँ हिरो त्यसरी नहिँडियो भन्ने लाग्नु स्वाभाविक हो, तर व्यक्तिगत स्वतन्त्रता मान्छेको हुन्छ, अब त्यसमा त हामीले भन्ने केही पनि छैन। अब त्यहाँ चारित्रिक हिसाबले पनि ऊ पहिलेदेखि नै अब त्यस्ता काण्डहरू मुछिँदै आएको हो। अब थाइल्यान्डमा भयो, नेपालमा भयो, अब मुछिँदै आएको भएर यो कुनै नौलो विषय होइन।
ए हजुर, यसै गरी पूर्व युवराज पारस शाह र चर्चित युट्युबर तथा मोडल हाम्रो सोनिका रोकायाजी उहाँहरूको सम्बन्ध पनि चर्चामा आएको छ। यो विषयमा हजुरले के भन्न चाहनुहुन्छ? कतिपय दर्शकहरूले चाहिँ के भन्नुभएको छ भन्दा यो ठिकै हो होइन, राम्रै हो भन्नुहुन्छ, कतिले चाहिँ होइन यो ठिक होइन, अब भनौँ न अब राज खानदानको मान्छे यसरी होइन, पूर्व युवराज यसरी नहिँदै हुन्थ्यो भन्नुभएको छ। यसमा चाहिँ तपाईँको विचार के छ?
हाम्रो नेपाली संस्कार अनुसार अब घरमा श्रीमती हुँदाहुँदै सम्बन्धमा अर्को सम्बन्धमा रहनु राम्रो त होइन, तर पनि अब यो पूर्व युवराज पारस पहिलेदेखि यस्ता सम्बन्धमा बस्न रुचाउने भएको भएर यो उसको निजी मामिला हो जस्तो लाग्छ मलाई। अब निजी मामलामा कतिपय कुराहरू उसको स्वतन्त्रता अन्तर्गतका हुन्, अब उसले आफ्नो स्वतन्त्रता प्रयोग गरेको भनेर भनेको देखिन्छ त्यहाँ। त्यो हुँदाखेरि अब यसमा हामीले टिप्पणी गरिराख्नुपर्ने कारण अथवा टाउको दुखाउनु पर्ने।
र यहाँले आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद तपाईँलाई पनि र तपाईँको टेलिभिजनलाई पनि।
Thank you very much. Hello नमस्ते दिदी, हजुर म आदिखोला टेलिभिजनदेखि हजुरलाई चाहिँ केही कुरा सोध्न सक्छु होला?
नमस्ते। एकदम स्योर सक्नु।
हजुरले चाहिँ अहिले सामाजिक सञ्जाल फेसबुक इन्स्टाग्राम कतिको चलाउने गर्नुभएको छ?
अहिलेको जमानामा सञ्जाल नहेर्ने भने को होला र, सबैजनाले हेरेकै हुन्छ र हेर्छु भनेर बिहानदेखि बेलुकासम्म त हेरिँदैन, फुर्सदको समय चाहिँ अवश्य पनि हेरिन्छ।
भनेपछि हिजो अस्ति मात्रै एउटा भिडियो भाइरल भएको छ, हाम्रो पूर्व युवराज पारस शाह र हाम्रो यो चर्चित युट्युबर तथा मोडल सोनिका रोकायाजीको भिडियो।
अफकोर्स मैले हेरेको छु, उहाँहरू एकदमै भाइरल हुनुभएको छ। अब हामीले पनि केही कुराहरू देख्यौँ त्यहाँभित्र।
हजुर, अब पूर्व युवराज पारस शाह अब यसरी नहिँदै हुन्थ्यो भन्नुहुन्छ राजा समर्थकहरूले होइन। अब तपाईँले चाहिँ यसमा कस्तो विचार, कस्तो धारणा के छ हजुरको?
यस्तो हो तपाईँको, अब नहिँड्ने भन्ने कुरा हुँदैन होइन, सबैको आफ्नो आफ्नो व्यक्तिगत जीवन हुन्छ होइन। अब उहाँ पहिला चाहिँ एउटा राजा हुनुहुन्थ्यो होइन, अहिले त हामी चाहिँ एउटा सर्वसाधारण जस्तै हुनुहुन्छ होइन। त्यसकारण उहाँले चाहिँ नि हिँड्न पाउनुहुन्छ, तर उहाँलाई चाहिँ नि मन पराउने धेरै राजावादीहरू भन्छन् छन्, तर खुल्लम खुल्ला त्यसरी नहिँडे पनि हुन्थ्यो भन्ने कुरा हामीलाई पनि लाग्छ। कति कुराहरू अब पर्दाभित्र हुन्छन्, पर्दा बाहिर हुन्छन्, तर चाहिँ नि अब उहाँले पनि अलिकति आफ्नो करियरलाई चाहिँ हेरेर चाहिँ नि हिँडिदिएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने म चाहन्छु।
अब त्यसै गरी हाम्रो मोडल तथा युट्युबर, चर्चित मोडल तथा युट्युबर सोनिका रोकायाजी र पूर्व युवराज पारस शाहको अब सम्बन्ध पनि अलि चर्चामा आएको छ कि उहाँको फोटोहरू होइन, भिडियोहरू हामीले धेरै देख्न सक्छौँ। अब उहाँहरूको सम्बन्ध चाहिँ अब अलिकति नजिकिँदै गएको हो कि अब के हो होइन? अब यो सम्बन्धको बारेमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ, हजुरको धारणा के छ यसमा?
यस्तो हो, अब तपाईँको चाहिँ नि सम्बन्ध भन्ने सबैको आफ्नो आफ्नो व्यक्तिगत हुन्छ, कसैले लुकाएर गर्छन्, कसैले खुलाएर गर्छन्। उहाँ सोनिका चाहिँ त्यसै पनि खुलाएर गर्ने भएको हुनाले उहाँले अब उहाँ भाइरल हुन चाहेको पनि हुनसक्छ, त्यसैले अब पारस लिएर उहाँ डुलिरहनु भएको छ। अब त्यही हो, अरू के भन्नु।
हजुर हजुर, धेरै धेरै धन्यवाद छ, हजुरले आफ्नो विचार राखिदिनु भयो, त्यसको लागि thank you very much भन्न चाहन्छु।
ओके, thank you, धन्यवाद तपाईँलाई।
एक्सक्युज मी हजुर, एक्सक्युज मी, म चाहिँ यहाँ आदिखोला टेलिभिजनबाट होइन, हजुरहरूलाई म केही कुरा सोध्न चाहन्छु। हजुरले सामाजिक सञ्जाल फेसबुक है, वाट्सएपहरू के कतिको चलाउने गर्नुभएको छ?
कहिलेकाहीँ हेरिन्छ फुर्सदको समयमा अलिअलि,
हेरिन्छ। अनि हजुरले
मैले त हेरिरहेकै हुन्छ प्रायः।
हेरिरहेकै हुनुहुन्छ। अनि हिजो मात्रै एउटा भिडियो भाइरल भएको छ नि फेसबुकमा, लगभग सामाजिक सञ्जालमा होइन, अत्यन्तै चलिरहेको छ, हजुरलाई थाहा छ कि या छैन?
अलिअलि त थाहा छ, हेरेको छु।
थाहा छ।
अब कुन चाहिँ हो भन्नुहोस् न।
हजुर, त्यही त,
अनि हिजो मात्रै हाम्रो पूर्व युवराज पारस शाह र चर्चित युट्युबर तथा मोडल सोनिका रोकाया उहाँहरू दुईजनाको एउटा भिडियो भाइरल भएको छ पोखरामा चाहिँ होइन। उहाँले भन्नुभएको छ, उहाँको राजाको समर्थकहरूले के भन्नुभएको छ भन्दाखेरि चाहिँ यसरी खुल्लम खुल्ला हिँड्नु हुँदैन भनेर भन्नुभएको छ। तर पारस शाहले चाहिँ के भन्नुभएको छ भन्दा यो राजावादी केही पनि होइन होइन, हामी पनि एउटा नेपाली हो, नेपाली भएर चाहिँ खुल्लम खुल्ला हिँड्न पाइन्छ भनेर भन्नुभएको छ। अब यो विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ, यो कुरा ठिक या बेठिक?
उहाँको विचारमा आफूले बोल्नुभएको ठिकै होला, हो पनि हो होइन। अब मान्छे हो, हिँड्नु पाउनुपर्छ, ठिकै हो त्यो।
ठिकै हो। हजुरको के छ भनाइ?
मेरो पनि त्यही हो, ठिकै हो भनौँ न। अब
ठिकै हो। अनि पारस शाहले भन्नुभएको छ कि अब हामी पनि नेपाली हो होइन, तर उहाँको समर्थकले भन्नुभएको छ हजुर एउटा चाहिँ भनौँ न एउटा पूर्व युवराज भएर पनि अब यसरी खुल्लम खुल्ला हिँड्नु हुँदैन भनेर भन्नुभएको छ उहाँले होइन।
हिँड्न त पाइहाल्छ नि, सबै नेपालीहरू हिँड्न पाइहाल्छ नि होइन। आफ्नो आफ्नो जीवन हो, सबैजना हिँडिहाल्छ नि।
भनेपछि सबैले आफ्नो आफ्नो लाइफ आफ्नो।
त्यही त, आफ्नो लाइफ आफूले जसरी जसरी बिताउन सक्छ त्यसरी नै बिताउने हो, इन्जोय गर्ने हो, लाइफ भनेको त्यस्तै हो।
हजुर। र चर्चित युट्युबर तथा मोडल सोनिका रोकायाजीलाई र पारस शाहलाई चाहिँ सँगै देखिएको छ। उक्त भिडियोमा पनि हामीले सँगै देख्न सक्छौँ होइन। र उहाँलाई अब विभिन्न ठाउँमा जस्तै फोटोहरूमा होइन र अन्य ठाउँहरूमा पनि उहाँलाई सँगै देखिएको छ। पारस शाह र सोनीका रोकायाजीलाई उहाँ सँगै देख्न सक्छौँ हामी होइन। र यो भनाइमा चाहिँ अब पूर्व युवराज होइन, अब उहाँहरूको समर्थकले चाहिँ के भन्नुभएको छ भन्दाखेरि यसरी चाहिँ सँगै नहिँदिए हुन्थ्यो होइन, यसरी चाहिँ अब नहिँदिए हुन्थ्यो भन्नुभएको छ। अब तपाईँहरूको भनाइ चाहिँ यसमा के लाग्छ, तपाईँहरूको विचार के छ यसमा?
अब प्रजा कुन, राजा कुन, युवराज कुन, जिउने अधिकार सबैलाई समान रहन्छ, एउटै हो। अब उहाँहरू हिँड्ने तरिकामा अलि राम्रोसँग हिँडिदियो भने भोलि नराम्रो नहोस्, त्यही नै भनाइ मेरो त अरू केही छैन।
हजुर हजुर। अनि हजुरको के छ भनाइ यसमा चाहिँ?
मेरो पनि उता दिदीले भन्नुभएको जस्तै हो भने।
भनेपछि उहाँहरू चाहिँ यसमा खुल्लम खुल्ला चाहिँ अलिकति नहिँदिए हुन्थ्यो भन्ने विचार छ होइन? हजुर,
हजुर हो।
तपाईँको पनि यही विचार हो?
हजुर, सकेसम्म नराम्रो नहोस्, राम्रै देखियोस्। हिँड्दाखेरि पनि अधिकारको कुरा हो, हिँड्न पाउनुपर्छ। हामी पनि हिँड्छौँ, उहाँहरू पनि हिँड्दा केही फरक पर्दैन, नराम्रो चाहिँ नहोस् भन्ने मात्रै हो।
हजुर, ल धेरै धेरै धन्यवाद छ यहाँलाई, आफ्नो विचार राखिदिनु भयो है, यसको लागि चाहिँ thank you very much भन्न चाहन्छु मैले। र उहाँहरूले दर्शक पनि भनिसक्नु भएको छ कि यो सम्बन्धलाई चाहिँ त्यति नराम्रो भनेर उहाँले भन्नुभएको छैन। उहाँले भन्नुभएको छ खुल्लम खुल्ला हिँड्न पाइन्छ, आफ्नो आफ्नो जिउने व्यक्तिगत तरिका हो होइन, आफ्नो तरिकाले आफू चाहिँ हिँड्न पाउँछ पाइन्छ भन्नुभएको छ।